हिमालको चोखो हावा भन्दै हिमालको चोखो हावा
ल हिमालको चोखो हावा झस्कियो मुटुभरि। अनि अनि बिर्स्यो भने के अरे हिमालको चोखो हावा झस्कियो मुटुभरि लै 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 के अरे अनि सङ्लो बगेको पानी झस्कियो मुटुभरि लै लै।
अनि भन्नु मलाई गीतै आउँदैन। हावा जसकी अनि
अनि यति मात्रै आयो।
त खतरा खायो त
बाई बाई, यति बाई बाई।
ल यति हो, बाई बाई। ल साथीहरू हिमालमा आइपुग्यौँ है हामी त।
हिमालको चोखो हावा
त्यस्तो हिमालमै साथीहरू वरिपरि हिमाल छ है यहाँ, वरिपरि हिमाल, अनि हामी चाहिँ बिचमा छौँ।
के अरे ल वरिपरि हिमालको चोखो हावा भन्नुपर्छ।
यहाँसम्म चाहिँ हामीलाई केही पनि हाइलागेको छैन।
हाई बाई
अब हिँड्ने यहाँदेखि चाहिँ हिँड्ने हो हामी
ठिकै छ।
भगवान्ले शक्ति दिन्छ। हाई बाई छैन
होइन, यहाँबाट चाहिँ हामी हिँड्ने होइन त। अब यहाँबाट हिँड्दाखेरि चाहिँ हामीलाई गाह्रो हुन्छ कि हुँदैन भन्नु ल।
अहिले त टोपी झिक्दा नि भयो। ल भगवान् हामीलाई यत्तिकै शक्ति दिनुहोस्।
भगवान् राम्रोसँग दर्शन गरेर आउनु पाऊँ है।
होइन त।
हामीलाई शक्ति अहिलेसम्म त आइरहेको छ।
त्यहाँसम्म पुग्नु यस्तै होस् फर्किनेसम्म है।
सक्यो भने नुहाउनु पनि सकोस्।
सक्यो भने नुहाउनु पनि सकौँ, त्यही इच्छा राखेर अब हिँड्दैछौँ। जय मुक्तिनाथ,
ए बाबा
जय शम्भो भन्नु,
जय जय विष्णु,
विष्णु बाबा जय भगवान्
जय शम्भो भन्नु न, जय भगवान्, जय शम्भो भन्नुपर्छ।
जय नारायण नारायण। शम्भु होइन नारायण, नारायण नारायण भन्ने हो नि।
ए जय नारायण लरक्क गर माथिसम्म शक्ति त्यो अरू कुरा थाहा छैन।
अनि थाहा छैन, अरू कुरा थाहा छैन।
जय शम्भो, राम्ररी आऊ।
नारायण आएको छैन हौ हाम्रो एकजना
हामी चाहिँ यहाँबाट हिँड्ने हिँड्छु।
होइन, यहाँ बसुन्जेल त केही हुँदैन, हिँड्दा गाह्रो हुन्छ कि
कस्तो हो त?
कस्तो हो त, तिमीलाई गाह्रो भएको छैन नि?
छैन म त खै त जुम्ला पुगेर आएको त।
यता अब यहाँबाट खानेकुरा चिप्स सिप्स केही बोकेन?
नै नै नपुग्ने, यहाँ छ नि हिजोअस्तिको मकै छ।
मकै दियो, मकै छ नि, मकै खानु।
मलाई त गाह्रो छैन हो।
खास चाहिँ भने हामीले आफूले चिया बनाएर थर्मस बोकेर हिँड्नुपर्ने छ है। म त ठिक छु, मलाई त चिसो त मनपर्छ, मलाई त चिसो मनपर्छ, चिसो सुट पनि गर्छ।
मान्छे काखी बच्चा लिएर काखी बच्चाहरू आइरहेछ।
हेर्नु न साथीहरू यहाँ उजाड रुखहरू क्या है, पातै छैन, डाँडै डाँडा। अनि यो चाहिँ मुक्तिनाथको बजार होइन त बुढो? मुक्तिनाथको बजार। हामी चाहिँ मन्दिर जाँदैछौँ। लाने मान्छे अगाडि गइसक्यो भन्नु न, प्रसाद लाने भन्नुहुन्छ, लाने मान्छे अगाडि आइसक्यौँ। तर कति रमाइलो क्या, उजाड भए पनि हिउँ देख्नु पाएछ,
ए
रमाइलो लागिरहेछ। बुढो चाहिँ पछाडि पछाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ अगाडि अगाडि। यस्तो हिमालय हिमाल छ, हिउँै हिउँ छ साथीहरू, कति नजिकै हिउँ छ। तै पनि ठिकै, त्यस्तो हिउँ परे पो, हिउँ भए पनि तातै छ।
साथी भएर चाहिँ गाह्रो धेरै हिँड्नुपर्ने है।
हजुर साथीहरू यहाँबाट चाहिँ भर्याङ रहेछ है यहाँबाट। अब हामी यो भर्याङ हुँदै
विष्णु भगवान् हातमा पनि त लक्ष्मी माता हुन्छ नि त।
हजुर साथीहरू हामी त भर्याङ चढ्यौँ।
आमाले कालो लाग्ने मुक्तिनाथको विष्णु भगवान माताको लक्ष्मी माता
जय मुक्तिनाथ भगवान, नारायण नारायण नारायण। आयौँ है हामी।
नमस्कार। परमेश्वरलाई भेट्नलाई हामी
परमेश्वर धेरै वर्षपछिको के अरे पुरा भयो इच्छा,
शक्ति दिनुभएको, भगवान्ले शक्ति दिनुभएको छ।
सबै भाकलहरू पुरा होस्।
जय भगवान्, राधे राधे जय शम्भो। छैन अहिले त झन् कति आनन्द आयो हो, भगवान्ले शक्ति दिनुभयो।
साथीहरू हामी हिँड्न चाहिँ हिँडिरहेछौँ, तर सासो जस्तो पनि भएछ, तर त्यस्तो गाह्रो चाहिँ भएको छैन है।
खै हामी चाहिँ हिँड्ने छैन त्यस्तो गाह्रो। नो फिलिङ, नो फिलिङ साथी हो।
नो गाह्रो हो
हामी त ए मलाई त खुसी लागेको छ।
साथीहरू है,
जुम्लाको हावाले तगडा बनाएको छ, जुम्लाको हावाले तगडा।
तगडा भएको छ बहिनी है।
म त सडक सबैभन्दा
म चाहिँ अदुवा च्यापिरहेको साथी,
अदुवा न पदुवा। दाइ जस्तो हिँड्ने मान्छे त
अदुवा च्यापेपछि अलिक कम जस्तो भयो।
दाइ त
तर हेर्नु साथीहरू हिमाल कति नजिक छ।
त्यो चाहिँ जोगी बाबाको धाम रहेछ।
साथीहरू त्यहाँसम्म आइपुग्यौँ हामी।
डराएछ क्या त, कालिरहेछ।
भरिन्छ त कस्तो भइरहेछ?
एकदम राम्रो, रमाइलो।
गाह्रो भएको छैन नि? गाह्रो भएको छैन नि?
छैन, किन गाह्रो हुनु?
तर साथीहरू म त मकै खाइदिएँ, मकै खाइदिएँ मैले। यस्तो रुखहरू सेता सेता रुखहरू कलरफुल। हामी त आइपुग्यो है साथीहरू मुक्तिनाथ मन्दिर, आनन्दसँग आइपुग्यो। जति डर देखाएको थियो बाटोमा त्यस्तो केही पनि भएन, एकदम आनन्द। लुगा त्यस्तो बाटो अहिले घाम लागेर होला सायद है, हामीलाई यस्तो हुडीमा पनि ठिक्क भइरहेछ, घाम पनि लागिरहेछ, अँ भने पसिना आइरहेछ। जति बाटोमा डर लागेको थियो त्यति चाहिँ छैन रहेछ है।
ओम नमः शिवाय।
अब त
छ्यामा यताबाट आउनुपर्छ, छ्यामा यताबाट आउनुपर्छ। समाउनु अहिले।
बुढोलाई तान्नु भनेको।
आन्टीलाई आउनुपर्छ तर।
एकछिन मात्रै गर्ने।
निकाल्छु।
एकचोटि बिचमा जाने, उतै जाने, उता
तिनचोटि गर्छु।
गर्ने है।
पुरा भयो जय मुक्तिनाथ।
इच्छा पुरा भयो। ल साथीहरू हामी यहाँबाट अब दर्शन गऱ्यौँ है राम्रोसँग। अब चाहिँ घरतिर लाग्यो साथीहरू, एकदम राम्रोसँग दर्शन गर्नु पाइयो है, धेरै खुसी लाग्यो। अब सबै भ्लगमा देखिहालिन्छ। अनि हजुर ल हेलो, एकदम राम्रोसँग दर्शन गर्नु पायो क्या है, त्यही नै एकदमै रमाइलो क्या है। भगवान्लाई धेरै धेरै धन्यवाद। कोही छुट्नु भएको छ भने आउनुहोस् यहाँ।
रमाइलो रमाइलो।
ल अलिकति मेरो भ्लगमा आइदिनुहोस् हजुर।
कति आफ्नो मात्रै भ्लग बनाउनुहुन्छ, भ्लग बनाउनु तर होइन है साथी, भेटै नभएर हाम्रो त दुईतिर भएर आयो।
कति आफ्नो मात्रै भ्लग बनाउनुहुन्छ। ल फोटो खिच्छ नि जाउँ साथीहरू, एक दुईवटा फोटो खिच्ने अनि जाने, अब तल भेट्ने हामी।
ल
है अघि नि देखेछ कति बनाइसकेँ मैले, टिकटकमा हालिसकेँ मैले।
यति भयो त टिकटकमा गयो भयो, दर्शन गर्नुपर्छ भन्ने छैन, टिकटकमा चाहिँ जानु पर्यो।
हजुर साथीहरू यति राम्रोसँग इन्जोय गऱ्यौँ है, दर्शन गऱ्यौँ, नाच्यौँ, दर्शन पनि गऱ्यौँ, डुब्की पनि मार्यौँ। अनि भ्लग आउनेवाला छ दामी, हेरिदिनुहोस् होला। भ्यू यति राम्रो छ है, आजको दिन त यति राम्रो भयो कि जिन्दगीमा एकदम जुरा रहेछ क्या। हजुर अन्त अरे क्या म ठुलो मन्दिर बनाउनु सक्दिनँ है भगवान्।
अरूको घरमा हुँदैन होला नि त। पक्नु न तपाईँ, गर्नु न तपाईँ जे मनले सम्झेर नि।
मैले राम्रो सम्झेर गर्ने नि फेरि राम्रोसँगले। तिमी चाहिँ एक तले बनाउनु लाग्यो तिमीलाई चाहिँ।
मैले त पानी तले मन्दिर बनाएँ।
ल धन्यवाद चाहिँ।
भिडियो बनाइदिने मेरो के अरे क्यामेराम्यानलाई धेरै धेरै धन्यवाद।
ढोक दिया।
ल हिँड हिँड उसो भने चक्लेट यहाँ खाऊ, चक्लेट ब्यागमा चक्लेट।
ल आरबारीमा बन्छ है, आरबारीमा बन्छ ल। अब 3.5 तलाको बनाऊ है, ठिक्क हुन्छ।
ल आरबारीमा अब अनि त्यो पनि होइन, 2.5 तला हुन्छ, घुँडा दुख्ने होला, लिफ्ट राख्नु पऱ्यो भने ठुलो स्पिडमा बनाउने।
धेरै अग्लो नि त होइन। 3 तलासम्म त जान सक्छु म, 3 तलासम्म त जान सक्छु है।
ल ल ल
3.5 तला बनाउनु न, अलिक कति कौसी चाहिन्छ फेरि।
ल ल ल ल
एउटा तल बसिहाल्यो, बच्चाहरू आउँदाखेरि दुइटा हामी दुईजनालाई चाहिहाल्यो, माथि कौसी सौसी चाहियो नि त।
अँ ल ल
ल यो चाहिँ अहिले 3.5 तलाको बनाउनु पऱ्यो
ल
ल है।
3.5 तला
3.5 तलाको घर बनाएँ मैले चाहिँ, मन्दिर घर सबै। ल परमेश्वर भगवान्।
ल है। अनि तिमी त धेरै बनायो हेर, बुढी हुँदाखेरि घर यत्रो धेरै बनाएर लिफ्ट चढ्नुपर्छ फेरि गाह्रो होला।
मेरो चाहिँ अझै चारवटा छोराले यत्रो घर बनाउँछ भनेर बनाएको।
अँ ए ल अँ
मैले त बनाउनु सक्दिनँ, छोराहरूले चाहिँ यत्रो बनाउँछ है, चारजना मिलेर।
चारजना मिलेर है। ल ल अब चाहिँ जाउँ।
त्यही हो।
अहिले चाहिँ कतिवटा कत्रो बनाउनु भयो त?
छोरी छ तल्ले, मैले छ तल्ले बनाएँ, सात तल्ले।
ए कुन चाहिँ
अब हामी
अब त्यहाँ होइन नि त, तिमीले त अर्को अन्त्यको ढुङ्गा खोजेर बनाउनु पर्छ नि।
हो छोरी ज्वाइँको?
एउटा राम्रो ठाउँ समतल ठाउँमा बनाऊ हेर।
छोरी ज्वाइँको चाहिँ खै त कुन हो घर?
त्यो सानो
ए मेरो छोरी ज्वाइँको चाहिँ घर छ तल्लाको है। क्यानाडामा बनाउने कि नेपालमा बनाउने हो?
क्यानाडा।
ए क्यानाडामा।
अब नेपालमा यहाँ खै पेमा
ल ल नेपाल। ए के बनाएर?
मिल्दैन अरे यहाँ, कत्रो नमिल्ने बनाएको छ उसले, हेर्नु नि यहाँ।
ए मिल्दैन ल भन।
हाम्रो घर ढलाइदिए।
ढल्दैन ढल्दैन, म त कहाँ ढल्न दिन्छु त।
कहाँ हो तिमीहरू?
अहिले समतलमा बनाऊ न, काँडोमा भन्दा। उही त जाउँ न, उ त्यो एरेनको घर छेउतिर जाउँ।
ल ल सँगै घर बनाउने।
अँ
मैले त सात आनामा सात तला बनाएर आइसक्यो त्यहाँ।
हो मेरो घर छेउमा बनाउनु।
लिफ्ट राख्नु पर्ने होला, घुँडा दुख्छ होला त्यतिखेरसम्म।
कुन यो होइन तिम्रो घर? यो घर ल।
दुईटा बुढी सबैभन्दा ठुलो रहेछ भाइको, दुईटा बुढी बनाउने रे।
दुईवटा बुढीको फाइट पऱ्यो भने यसो सामान आउनु पऱ्यो नि।
ए दुइटा बुढीको बना।
यहाँ छ त यो ढुङ्गा।
ए चल। ए भत्क्यो भत्क्यो यता।
मुनिको ओए ओए मेरो घर भत्काउनु लाग्यो।
ए भत्किन लाग्यो।
कस्तो ढुङ्गा यस्तो ठुलो, कति तल्ले घर आयो के भने अलि लोभी रहेछ।
ल छिटो बना छिटो बना।
हताना होइन, हताना बनाएको घर राम्रो हुँदैन, बल्ले बनाउनु पर्यो।
ल ल ल ल
कहाँबाट बनाउनु?
कति तला बनाउनु? 3 3.5 तलाको मात्रै बनाउनु।
यो माथि बनाऊ है, हामी यही ढुङ्गाबाट बनाउँ।
3.5 तला बनाऊ, हिँड्नु सक्दैन।
3.5 तला मात्रै।
सबैजना छु जाने छु।
ल ल सोच तल। यो चाहिँ मेरो अनुसारको तर्फबाट है फेरि।
होला ब्याट्री सिद्धियो।
ल सोच
अर्को नि घर बनाएन, उयो राम्रो छ, यो राम्रो छ, यो ढुङ्गा नि अलिक बाङ्गो नराख न, ढल्छ फेरि।
2 तला। ल 3.5 3.5 तला।
यो पनि राख्ने,
ल 3.5 तलाको घर बनाए यिनीहरूले।
3जना छोरीहरू ल।
नबिलास ल, फेरि लोभ नगरौँ, ढल्ला फेरि।
अँ ढल्छ ल भयो।
ल भुइँचा लगायो भने त ढल्छ नि।
ल धन्यवाद। ल ल जाउँ अब चाहिँ। खै सबैले यत्रै हुन्छ भन्छ गाई यहाँको, कुन बाछा जस्तो छ गाई हो भन्छ। अब सुशील चाहिँ अब यहाँसम्म आइपुग्यो। अब चाहिँ गाडी चढ्न लागेको छौँ। हिमाल तर हिँड्नु सकिरहेको छैन, साँ साँ भइरहेछ। हेलो साथीहरू, हामी त आज जेरी गल्लीतिर है साथीहरू।
ल घुमघाम है।
बुढो कता गयो कता गयो?
बुढो बुढी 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 बाई बुढी मासुमा हरायो ल दाइ बुढीमा हरायो।
बुढो हराउँछ। ए बुढो आउनु, ए बुढो आउनु,
ल कस्तो देखेको छ हाम्रो दिदीहरूलाई हेर्नु होला है, कमेन्ट हानिदिनु होला, कमेन्ट हानिदिनु होला।
आउनु न आउनु, उता देखा।
यता यता
मोमो
ल हाम्रो दयाहाङ, यो चाहिँ सेकेन्ड दयाहाङ हो है। अँ भने हेट खतरा।
हामी मलाई पठाइदियो नि यो
केटाहरू सबै मुस्ताङमा भन्नु,
के अरे मुस्ताङमा भनेको अब मलाई जिउ गर्दै थियो
सबै
के फरक पर्दैन,
साथीले जेरी गल्ली।
म यताबाट छेकिदिन्छु भनेर।
फेरि वान वान
म जेरी गल्ली।
तपाईँ आमाले साइडै
पोइन्ट फाइभमा भिडियो नै
भिडियो बनाउनु पऱ्यो, हेर्नु न मलाई थर्काएको साइडै भने।
जाउँ न त खै
एकछिन यहाँ मान्छेले डिस्टर्ब गर्यो भनेर गाली गरिरहेको छु।
मान्छे भएन। म एकछिन जान्छु, पालो पालो बनाउनु ल।
अब होइन होइन ल आइज, ल साथीहरू हामी जेरी गल्ली बस्यौँ है, छिर्यौँ। यही हो जेरी गल्ली, घुम्न आएको चाहिँ यति हो मार्फामा है। मार्फामा यस्तै छ। ल साथीहरू, हाई एभ्रिवान। ए ओ टसी धेले, टसी धेले। खै स्टार्ट त भएको छैन। ल ल ल, एक्सक्युज मी।
Hi, welcome to the vlog.
Blog
म चाहिँ उहाँ जेठी छोरी, तर म चाहिँ उहाँको जेठी छोरी।
के अरे
म चाहिँ उहाँको नन्दज्यू।
म चाहिँ छोरी, ऊ चाहिँ नन्दाज्यू, यो चाहिँ नक्कली छोरी।
म चाहिँ उहाँको नन्दज्यू है। यो नक्कली छोरी मायालु।
0.5 होइन।
यहाँ छ एउटा छोरी बुवा हो कि क्या?
टाइम सिद्धिनु लाग्यो होला यार।
ए पापी
हे भगवान्, हामी चाहिँ अरू के भने हामी चाहिँ हेरे हेरे भयो।
खुट्टाले
तपाईँको पनि खिच्दिउँ।
ल साथीहरू
एकछिन दही राईको घरमा जाने हो।
एकछिन यसलाई लिइदिनु। कहाँ दही हुन्छ?
खै कहाँ छ सोधेर जाने।
अब नजाने
कबड्डी घर के कबड्डी।
हामी त जल्दी के अरे जेरी गल्ली पनि घुम्यौँ है। अब म सिधा अब ड्रेस चेन्ज गर्ने होला। अब जेरी गल्ली घुम्यौँ, ड्रेस लायौँ है। आजको भ्लग अब बाटो बाटोमा हुन्छ होला। अब हामी एकैचोटि तातपानी जाँदैछौँ है। अब तातपानी कुण्ड जाँदैछौँ।
ऊ मासु आयो, मासु भेडाको मासु हो कि च्याङ्ग्रा मासु?
उनीहरूको अझै टाइम लाग्छ नि, हामी चाहिँ हिँड्यौँ साथीहरू।
म त त्यतिखेरसम्म टोइलेट जान्छु।
अब साथीहरू हामी चाहिँ यहाँ रूप्से झर्ना हेर्दैछौँ है। झर्ना कस्तो टाउको देखेछ आमा टाउको देखेछ कि कस्तो कपाल कस्तो भएछ।
त्यो झर्नाको माथि कहाँ जाने?
उहिलेसम्म जाने ल दाइलाई लाउनुपर्छ। उहिलेसम्म जाउँ न, त्यो फुच्चेहरू छ नि त्यहाँसम्म जाउँ, एक दुईवटा फोटो हानु है। ल आऊ नानी, अँ जिफट लाउ राम्रोसँग। अनि यो पनि अलिक तल तान्छु, घरि अलिक तल तान न। ल है साथीहरू हामी त्यहाँ रूप्से झर्ना। वा तर चिसो भयो, चिसो भयो, चिसो भयो, चिसो भयो। ल साथीहरू हामी चाहिँ रूप्सेको झर्नातिर है। कस्तो चिसो है, चिसो एकदम चाहिँ। चिसो साथीहरू रूप्से झर्ना मिठो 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 मिठो। ल साथीहरू हामी यति भिडियो बनायो है यहाँ आएर, यहाँसम्म आएर रूप्से झर्ना है साथीहरू, रूप्से झर्ना।
ल हामी है रूप्से झर्ना पनि साथीहरूको लागि है, यो साथीहरूको लागि ल हेर्नु होला राम्रोसित, इन्टरटेनमेन्ट गर्नु होला। ल।
आना आना साथीहरू भिडियो बनाएको झर्ना आना है रूप्से झर्नामा है साथीहरू हामी। हेलो तिम्रो कसले खिच्ने? म खिच्छु, म त के भयो? टाउको दुलो चिसो छ अनि टोपी लगाएन खिच्ने। साथीहरू यहाँ नानीहरू खुसी हुँदैछ है। यहाँ नानीहरूको फिल्म भिडियो सुटिङ हुँदैछ। यो रूप्से झर्नामा त्यति भिड भइरहेछ है अहिले। आमा हेर्नु साथीहरू त्यहाँ मेरो छोरी ज्वाइँको पोच। ए क्यामेराम्यान यता, अनि यहाँ के अरे के भन्छ हेर्ने मान्छेलाई के अरे के भन्छ हेर्ने मान्छेलाई अडियन्स।
अपेक्षा।
अनि यता चाहिँ अनि दर्शक
मेरो खिच्दा भएन, दिदीको धेरै भयो।
क्यामेराम्यान यता। ल यता फेरि ए गयो गयो ल गयो गयो यता गयो ल ल ल हामी चाहिँ यहाँ फोटो खिच्यौँ, भिडियो बनायौँ है त्यसै झर्नाको। अनि बुढो सागर हिँड्दै हुनुहुन्छ, म चाहिँ यहाँ पछाडि यस्तो बाटो छ कि अप्ठ्यारो, अनि यताबाट जाँदैछु साथीहरू। एकछिन रमाइलो भयो है। बच्चाहरू चाहिँ त्यहीँ फोटोहरू खिच्दैछ, अनि उनीहरू ढिलो आउने रे। अनि हामी चाहिँ अब गाडीमा गएर बस्नु पऱ्यो। एकदम जाडो भएछ साथीहरू यहाँ त, हो चिसो।